खान्जीको पार्ट 2 मा यहाँहरूलाई स्वागत छ। स्टेप बाई स्टेप पढ्दै जानुपर्छ है त। सुरुमा पढ्दैछौँ हामीले कोरोमोको खान्जी, कोदोमो होइन है त, कोरोमो। कोरोमो भनेको चाहिँ कस्टम कपडा भनौँ न होइन। सो यो चाहिँ पुरानो वर्ड हो कोरोमो भनेको। आजभोलि कोरोमो भनेको खासै सुन्नुहुन्न। तपाईँले ई भनेर यो खान्जीलाई सम्झिनु हो भने यो खान्जी के को हो भन्दा ई इस्योको ई, इस्यो भनेको चाहिँ कस्टमहरू, जस्तो बिहेको दिनमा लाउने कस्टम होइन, पर्फर्मेन्स गर्दा लाउने, त्यसपछि कुनै फेस्टिभलतिर लाउने ती कस्टमरलाई इस्यो भन्छ। इस्यो, त्यही इस्योको ईको खान्जी हो भनेर सम्झिनु हो भने काफी कोरोमो सोरोमो छोडिदिनुहोस् है त। सो यो कोरोमो कहिलेकाहीँ युज हुन सक्छ त भन्दा कोरोमो गाए भनेर इस्यौनी आउँछ क्या एउटा वर्ड, कोरोमो गाए। त्यो कोरोमो गाए भनेको चाहिँ सिजनल कपडाहरू चाहिँ चेन्ज गर्नु, जस्तो आजभोलि चाहिँ जाडो मौसम छ है त। अब रोकुगाचुबाट के हुन्छ त, हामीले गर्मीका कपडाहरू, गर्मीका सिजनका कपडाहरू लाउँछौँ नि, त्यति बेला चाहिँ रोकुगाचु नि नाचु फुकु, सरी रोकुगाचु नाचु फुकु नि कोरोमो गाए भन्छ क्या। कोरोमो गाए भनेको त्यो सिजनका कपडाहरू चेन्ज गर्ने, तर त्यो वर्डहरू खासै आउँदैन, तपाईँले इस्योको ईको खान्जी भनेर सम्झिनुहोस् है त। सो लेखौँ है त, एकदम सजिलो छ। इस्योको ईको खान्जी कस्तो हुन्छ त, माथि टुप्पी हुन्छ, टुप्पी हुन्छ, जता जता कपडा आउँछ त्यसमा चाहिँ यो खान्जी आउँछ भन्ने सम्झिनु होला। इस्योको ईको खान्जी। सो टुप्पी भइसकेपछि सिधा लाइन गराइदिनुहोस् है त। सिधा लाइन भइसकेपछि यहाँनिरबाट छड्के तपाईँको राइटबाट लेफ्टतिर तान्नु पर्यो, छड्के किसिमको यस्तो किसिमको तान्नु पर्यो। तानिसकेपछि खुट्टो बनाउनु पर्यो यसको बिचबाट है त। यहाँनिरबाट बिचबाट अलिकति भाँचिदिनुहोस् खुट्टो है। भाँचेपछि अब यो माथिको धर्को छ नि, तेस्रो धर्को, यहाँदेखि सर्लक्क यस्तो किसिमको रेखा तान्नुहोस्, अलिकति यस्तो तपाईँतिर आएको। सो अनि यसको बिचैबाट चाहिँ यसरी सिधा तानिदिनुहोस् है त। सकभर यो रेखाले चाहिँ यसलाई छोको यस्तो किसिमको भयो भने चाहिँ बेस्ट हुन्छ है त। फेरि एकपटक देखौँ है त। टुप्पी बनाइयो, सिधा रेखा बनाइयो, फेरि यता खुट्टो तानियो, यस्तो तेस्रो छड्के, त्यसपछि यहाँनिर माथितिर फर्काइदिने सिधा तानेर, अनि त्यसपछि यहाँबाट यसरी तान्नुहोस् अलिकति यस्तो किसिमको घुमेको, अनि यहाँबाट सिधा यस्तो बनाइदिनुहोस्। सो यो चाहिँ ईको खान्जी हो। त्यसपछि अर्को ई स्योकुज्यौमा पनि आउँछ है यो खान्जी। ई स्योकुज्यौ भनेको हामी नेपालीमा बाँस घाँस कपास भन्छौँ नि, सो त्यो चाहिँ ई स्योकुज्यौ। ई भनेको अब कपडा भइहाल्यो, कपास भइहाल्यो, अनि स्योकु भनेको चाहिँ खाने भइहाल्यो होइन, घाँस भइहाल्यो, ई स्योकु। अनि ज्यौ भनेको सुमिमासको बस्नुको खान्जी, ई स्योकु ज्यौ है त, बाँस घाँस कपास। 12 नम्बरमा छ तपाईँहरू सबैले लगाउने कुचुको खान्जी, जुत्ताको खान्जी है त। फेरि हामी लास्टमा सबै लेखेर एकपटक चिन्ने सम्झिने प्रयास गर्नेछौँ है त। आउनुहोस् सँगै सम्झौँ, यताउता फोकस छोडिदिनुहोस्, पढाइ भनेपछि पढाइ। सिधा रेखा तान्नुहोस्, यो हल्लियो बोर्ड, सिधा रेखा तान्नुहोस्। तानिसकेपछि एउटा माथिबाट यस्तो काटिदिनुहोस्, अनि फेरि यतापट्टि पनि माथिबाट यसरी काटिदिनुहोस्, सजिलो छ। काटेपछि यहाँ तल जोडिदिनुहोस् है त। जोडेपछि अब कुचीको खान्जी जस्तो बनाउनुहोस्, यहाँनिरबाट सिधा तानेर यस्तो तल गएर यसरी चार कुने डब्बा बनाउनुहोस्, कुचीको खान्जी जस्तो बनाउनुहोस्। त्यसको तल सिधा रेखा बनाउनुहोस् है त। बनाइसकेपछि अब सर्लक्क यहाँ माथिबाट यसरी जोडिदिनुहोस्, जुत्ता बनाउन गाह्रो रहेछ है, जोडिदिनुहोस्। जोडिसकेपछि यहाँनिर यो लट्ठीको खान्जी बनाउनुहोस्, यस्तो छड्के तानेर सिधा यो चाहिँ लट्ठी बनाउनुहोस् बालेनको। अनि त्यसपछि यतापट्टि यो ही जस्तो बनाउनुहोस् है त, यस्तो तान्ने, यस्तो तान्ने, तानिसकेपछि यहाँ माथिबाट सर्लक्क आएर यसरी भाँचिदिने। सो यो हो कुचुको खान्जी। एकपटक लेखौँ है त। सिधा रेखा तान्नेछौँ जुत्ता बनाउनलाई कुचुको खान्जी, यताबाट एउटा धर्को, यताबाट एउटा धर्को, टक्क जोडिदिनेछौँ है त। जोडिसकेपछि यहाँनिर मुखको जस्तो यस्तो डब्बा जस्तो बनाउनेछौँ। बनाइसकेपछि सिधा धर्का बनाउनेछौँ। बनाएपछि यहाँ माथिबाट सिधै यसरी जोडिदिनेछौँ। जोडिसकेपछि यहाँनिर लट्ठी बनाउनेछौँ यस्तो छट्के तानेर सिधा, अनि त्यसपछि यता ही काताकानाको यस्तो खालको बनाइदिनेछौँ। सो यो चाहिँ हो जुत्ताको खान्जी। अब कुचु सीता भनेको के हो त? मोजा हो। यतापट्टि सीताको खान्जी बनाइदिनु हो भने के हुन्छ त? कुचु सीता, मोजाको खान्जी पनि भइहाल्यो। अब अगाडि यसको नागाईको खान्जी लेखिदिनु हो भने के हुन्छ त? यस्तो नागाईको खान्जी लेखिदिनु हो भने नागा गुचु भन्ने हुन्छ है त। यो मेटेर नागा गुचु भन्ने हुन्छ।
अब नागागुचु भनेको के त? लामो जुत्ता, पानी परेको बेला माथिसम्मको जुत्ता हुन्छ नि, टक्क पानीमा हिँड्न मिल्ने। सो त्यसलाई चाहिँ नागागुचु भन्छ, नागागुचु। सो अगाडि नागाएको खान्जी नागागुचु, पछाडि सीताको खान्जी हो भने कुचु सीता। एकै पटक हामी धेरै खान्जीहरू चिन्न सक्छौँ है त। यसो ओको खान्जी, यसो ओ भनेको to dress, to wear properly, राम्रोसँग लगाएको भन्ने हुन्छ, मिलाएर लगाएको राम्रोसँग। तर यो योसो ओ कतै पनि खासै आउँदैन। तपाईँले यो सौको खान्जी हो भनेर चिन्नुभयो भने चाहिँ एकदम इनफ। जसरी हामीले भनेको थियौँ नि यहाँ कोरोमोको खान्जी हो, तर कोरोमो सोरोमो छोडिदिनुहोस्, तपाईँले ईको खान्जी भनेर चिन्नुभयो भने जता पनि फिट है त। यसै गरी यो यसो सेसो बिर्सिदिनुहोस्, तपाईँले सौ अथवा स्यौ, सौको खान्जी हो भनेर चिन्नुभयो भने तपाईँले काफी हुन्छ, सौ अथवा स्यौ है त। जस्तो हामीले अघि पढेका थियौँ नि यहाँ ई स्यौ, ई स्यौ भनेको चाहिँ कस्टमहरू बिहेकोमा लाउने, कस्टम पर्फर्मेन्स गर्दा लाउने कस्टम ड्रेस भनेको थियौँ नि। सो ती ई स्यौको यो स्यौको खान्जी है त, स्यौको खान्जी, ई स्यौको स्यौको खान्जी। अनि अर्को चाहिँ फुकुसौ, फुकुसौ भनेको चाहिँ कपडाको स्टाइल। सो त्यो त्यसमा पनि आउँछ है त, फुकुसौमा पनि आउँछ यो है त। सो लेख सिधा रेखा तान्नुहोस्, तानिसकेपछि यो माथिबाट यसरी छट्के तान्नुहोस् अनि तलबाट पनि यसरी तानिदिनुहोस् है त। तानिसकेपछि यतापट्टि सिधा रेखा तान्नुहोस्, प्लस बनाउनुहोस् र तल यस्तो दो योबीको दोको खान्जी जस्तो बनाइदिनुहोस्। बनाइसकेपछि यहाँनिर अलिकति टुप्पी तान्नुहोस्, तानेपछि सिधा रेखा तान्नुहोस् सिधा, अनि यतातिर यसरी छट्के तान्नुहोस्, तपाईँको राइटदेखि लेफ्टतिर यसरी छट्के तान्नुहोस् अनि यसको खुट्टो बनाइदिनुहोस्। अघि हामीले यहाँ ईमा बनाएको थियौँ नि त्यस्तो किसिमको, त्यस्तो बनाइदिनुहोस् र सर्लक्क गरेर बिचबाट तानिदिनुहोस्। सो तल चाहिँ ईको खान्जी छ है त, ई सेम यही खान्जी के है त। यो चाहिँ यहाँ तल तल बनाइदिने, यो माथि छुट्टै भयो, तल छुट्टै भयो। यो चाहिँ स्यौको खान्जी हो। कस्तो बनाउने त? सिधा रेखा तान्ने, माथिबाट यसरी छट्के तेन जस्तो, तलबाट फेरि अर्को तानिसकेपछि यतापट्टि दो योबीको प्लस बनाएर तल यस्तो, अनि गरिसकेपछि यता ईको खान्जी अघि लेख्न सिकेको टुप्पी, अनि सिधा, अनि फेरि पछाडितिर तपाईँको लेफ्टतिर सर्लग तान्ने, तानिसकेपछि खुट्टो, अनि यहाँदेखि यस्तो बनाएर यहाँ बिचैबाट तानिदिने। सो यो चाहिँ स्यौ अथवा सौको खान्जी। अब यो खान्जी र यो खान्जी सँगै भयो भने के हुन्छ त? बल्ल इसो, इसो भनेको चाहिँ कस्टम भन्ने भयो। अब सँगै लेख्नुहोस्, यो चाहिँ इको खान्जी भयो, अब यो चाहिँ स्यौको खान्जी लेख्नुहोस्। सो चाहिँ यो ई स्यौको खान्जी भयो। अब फुकुसौको खान्जी लेख्नु पर्यो भने सौ त हामीले जानिसक्यौँ होइन। अब फुकुको खान्जी अगाडि लेखिदिनु भयो भने, अहिले फुकु खान्जी हामीले सिकाउन लागेको त छैनौँ, तर फुकुको खान्जी होइन, यो यतापट्टि पछाडि लेखिदिनु भयो भने फुकुसौ भयो। फुकुसौ, फुकुसौ भनेको कपडाको स्टाइल। आज मेन सेचु छ, कस्तो फुकुसौ गरेर जाँदा ठिक होला होइन, सोध्न सक्नुहुन्छ कसैलाई फुकुसौ। त्यो मान्छेले चाहिँ कस्तो फुकुसौ चाहिँ टक्क मिलाएको हुन्छ है कपडाको स्टाइल भन्न खोजेको क्या। सो फुकुसौ, फुकुसौ भन्छ है त। अर्को चाहिँ नुनो, नुनो भनेको पनि कपडा है त, तर यो फिनिस भइसकेको हामीले लाउने कपडालाई चाहिँ नुनो भन्दैन, यो चाहिँ अब फुकु भइहाल्यो होइन। सो यो नुनो भनेको चाहिँ काँचो कपडा भन्छ नि नेपालीमा, त्यो किनेर चाहिँ हामीले सर्ट टी सर्टहरू बनाउँछौँ नि सिलाएर। सो त्यो चाहिँ नुनो भयो अगाडिको है त, नुनो भयो। सो यसको चाहिँ ओनियोमी फु हुन्छ, फु हुन्छ है त। जस्तो मौफु, मौफु भनेको चाहिँ अब के भयो, त्यो ब्ल्याङ्केट भयो मौफु भनेको होइन। सो त्यसपछि अर्को चाहिँ फुतोन भनेको सिरक भयो होइन, फुतोन भयो, फुतोन, फुतोन होइन। सो त्यसमा युज हुन्छ फु है त। ओके, नुनोको खान्जी सिकम है त। सुरुमा चाहिँ हामीले यस्तो छट्के धर्का तान्नेछौँ, तपाईँको माथि राइटबाट लेफ्टतिर यसरी तान्नेछौँ है त। तानिसकेपछि यसरी टक्क टुप्पीबाट यसरी काटिदिनुहोस् माथिबाट है। के गर्ने त? यस्तो छट्के तान्ने, सर्लक्क काटिदिने है त। काटिसकेपछि यसको यो यहाँनिरको भागदेखि चाहिँ सिधा तान्ने, तानिसकेपछि पर गएर यसरी अलिकति खुट्टो बङ्ग्याइदिने अनि बिचबाट यसरी लामो तानिदिने। सो यो नुनो कति सजिलो है त। सिधा तान्ने, सरी यो अब स्टेप मिलेन, सुरुमा यस्तो तान्ने, तानिसकेपछि फेरि सिधा तान्ने, तानिसकेपछि यो भागदेखि सर्लक्क यस्तो बनाइदिने र यस्तो बनाइदिने। सो यो चाहिँ नुनोको खान्जी हो, नुनोको खान्जी हो है त, नुनोको खान्जी। यसको ओनियोमी फु हुन्छ, फु हुन्छ, फु है त।
सो जस्तो मैले भनिसकेँ मौफुमा पनि आउँछ र फुतोनमा पनि आउँछ, फुतोनमा पनि आउँछ है त, फुतोनमा पनि आउँछ। अरू खान्जीसँग जोडिँदा फु, नत्र एक्लै छ भने यो नुनोको खान्जी, नुनोको खान्जी, नुनो नुनो है त, नुनो यस्तो। अर्को 15मा छ खाएरुको खान्जी, खाएरु अथवा खावारू है त, चेन्ज हुनु भनेको। जस्तो अब खाएरु स्याचो खाएमासित सर्ट चेन्ज गरेँ भनेको, जस्तो हाम्रो कम्पनीमा चाहिँ स्याचो चाहिँ खावा, स्याचो गा खावारीमासित स्याचो चेन्ज हुनुभयो, त्यो चेन्ज हुनुलाई चाहिँ यो खाएमासको खान्जी हो है त, खावारीमास अथवा खाएमासको खान्जी, खाएमास चेन्ज हुनुको खान्जी है त। यसको ओनियोमी ताई हुन्छ, तर ताई साई भाडमा गए तपाईँले सिर्फ खाएमास भनेर सम्झिनुहोस्, जता पनि त्यही युज हुन्छ है त। एकदम सजिलो छ यो खाएमास चेन्जको खान्जी लेख्नलाई। एउटा धर्का अलिकति लामो, दुईटा धर्का, अनि यसलाई काटेर माथिबाट सर्लक्क तपाईँको लेफ्ट लेफ्टतिर तान्नु पर्यो यस्तो गरेर। अनि यो तलको रेखा छ नि त्यहाँबाट यस्तो अर्को तानिदिनु पर्यो, खुट्टा तानिदिनु पर्यो है। फेरि सेम उतापट्टि बनाउनुहोस्, एउटा धर्का दुईटा धर्का यस्तो तानेर यस्तो सेम बनाउने, तल निचीको खान्जी लेख्ने। ओके, सो यो एकदमै सजिलो चेन्जको खान्जी भइहाल्यो, चेन्जको खान्जी भइहाल्यो, खाएमासको खान्जी भइहाल्यो। एकपटक लेखौँ त, दुईवटा धर्का यस्तो मान्छेको जस्तो खान्जी, दुईवटा धर्का हितोको जस्तो खान्जी, अनि निचीको खान्जी तल। यो चाहिँ खाएमासको खान्जी हो। यो खान्जी कहाँ कहाँ युज हुन्छ त? एउटा चाहिँ ताते, अनि यो खान्जी आयो भने ताते खाएरु, यो वर्डमा पनि युज हुन्छ, ताते खाएरु भन्छ यसलाई। जस्तो मैले सामान किनेको छु केही होइन, अब मैले यसो पर्स छामे, पर्स छैन रहेछ, ओ my God, साइफु वासुरेमासिता नोदे तोमोदाचिनी ताते खाएते मोरात्ता, ताते खाएते मोरात्ता भनेको मैले पे गरी पाएँ भनेको, साथीले चाहिँ पे गरिदियो क्या, त्यो सधैँको लागि पे गरिदिएको होइन, मैले पछि दिने सट्टामा भनौँ न, मेरो सट्टामा चाहिँ उसले पे गरिदियो, म चाहिँ पछि घर गएर दिन्छु उसलाई के। सो ताते खाएते मोरात्ता, ताते खाएरु भन्छ, ताते खाएरुमा पनि यो खान्जी आउँछ। अर्को चाहिँ रेउ गाए, रेउ गाए भनेको चाहिँ एक्सचेन्ज गर्नु है त, रेउ गाए। जस्तो अगाडि रेउको खान्जी आयो, सरी यस्तै किसिमको हुन्छ होइन, रेउ आयो पछाडि यो खान्जी आयो, सो पछाडि यो आयो भनेपछि रेउ गाए भन्छ। रेउ गाए भनेको मनी एक्सचेन्ज, तपाईँसँग ठुलो नोट छ, तपाईँलाई खुल्ला पैसा चाहिएको छ भने के गर्नुहुन्छ त, तपाईँ रेउ गाए गर्नुहुन्छ, रेउ गाए भने गाइसिमास भन्नुहुन्छ। सो रेउ गाए हुन्छ, पछाडि आए पनि अरू खान्जीसँग जोडेर आए पनि हेर्नुहोस् त यसलाई गाए भनेर बोलाइयो, खाए मासको गाए है त, अरूसँग जोडेर आउँदा। त्यही भएर मैले ताइसाई बाटोमा गयो नसम्झिनुहोस् भनेको, रेउ गाए, रेउ गाए, रेउ गाए है त, रेउ गाए यसरी बोलाइन्छ है त। अब जाऊँ हामी 16 नम्बर खान्जीमा। 16 नम्बरको खान्जी छ आराइमासको खान्जी, आराइमासको आराको खान्जी है त, आराको खान्जी। यसको ओनियोमी हुन्छ सेन, जस्तो सेन्ताको सेन्जाई भन्छ नि, सो त्यसमा चाहिँ युज हुन्छ है त। सो लेखमा आराइमासको खान्जी, धुनुको खान्जी है त, आराइमास। सो आउनुहोस् कसरी लेख्ने त, दुईवटा यस्तो छट्के रेखा बनाउनुहोस् यस्तो किसिमको, बनाएपछि तलबाट फेरि अर्को यस्तो बनाउनुहोस् है त, 1 2 3 यस्तो बनाउनुहोस् र बनाएपछि यहाँनिर छट्के यस्तो रेखा बनाउनुहोस्, तपाईँको राइटतिरबाट लेफ्टतिर यस्तो किसिमको बाङ्गो बाङ्गो, अनि यहाँबाट सिधा तान्नुहोस्, सिधा तानेपछि माथिबाट पनि सिधा रेखा तान्नुहोस् र तल यसरी तेस्रो तानिदिनुहोस्, अनि दुईवटा खुट्टा बनाइदिनुहोस्। धुन जानलाई त खुट्टा चाहियो नि त। सो आराइमासको खान्जी है त, आराइमासको खान्जी। धुनु भन्ने बित्तिकै पानी, पानी भन्ने बित्तिकै यस्तो किसिमको खान्जी त आउँछ, तपाईँलाई थाहा छ होइन। सो त्यसपछि यस्तो त हुनै पर्यो, 1 2 3, अनि यस्तो खालको बनाउने है त, अनि त्यसपछि दुईवटा खुट्टा बनाइदिने। सो यसलाई चाहिँ आराइमासको खान्जी भन्छ, आराइमासको खान्जी। यसको ओनियोमी चाहिँ सेन हुन्छ है त, सेन। यो सेन्ताकुसुरु अथवा सेन्जाईमा पनि आउँछ है त, सेन्ताकुसुरु सेन्जाईमा आउँछ। सो यो सेन पनि कण्ठ गर्नु पर्यो र आराइमास पनि कण्ठ गर्नु पर्यो। सजिलो रहेछ आराइमासको खान्जी, खुट्टा दुईटा भएको, अगाडि पानी भएको, यहाँनिर यो दोयोबीको जस्तो खान्जी भएको, सो आराइमासको खान्जी है त। सो 17मा जाऊँ हामी वाताको खान्जी। वाता भनेको चाहिँ कटन है त, त्यो कपास भन्छ नि कपास, सो त्यसलाई चाहिँ वाता भन्छ है त। ओनियोमी चाहिँ मेन, मेन हो ओनियोमी।
ओके, सो वाताको खान्जी लेखौँ, कपासको खान्जी लेखौँ है त, कटनको खान्जी लेखौँ। सो त्यसको लागि पहिला डब्लु यता हुन्छ भने यता फर्किएको, तपाईँको लेफ्टतिर फर्किएको डब्लु लेख्नुहोस् यस्तो, अनि फेरि यहाँदेखि यस्तो बनाएर यसरी तानिदिनुहोस् है त, धर्को यस्तो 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 है त। बनाएपछि यहाँबाट सिधा तान्नुहोस्, सिधा तानेर एउटा यतापट्टि खुट्टा एउटा यतापट्टि यस्तो तानिदिनुहोस्। त्यसपछि माथि यहाँ सिरोहीको जस्तो खान्जी, सानो टुप्पो, अनि यहाँ निचीको जस्तो खान्जी बनाइदिनुहोस् है त। अनि बनाइसकेपछि यस्तो धर्का तान्नुहोस्, अलि तल धर्का तानेपछि सिधै पर गएर यसरी घुमाइदिनुहोस् र यहाँ बिचबाट धर्का तानिदिनुहोस्। यो चाहिँ वाताको खान्जी भइहाल्यो, कपासको खान्जी भइहाल्यो। के गर्ने त? 1 2 3 हैन, 4 5 6, त्यसपछि यहाँनिर टुप्पी, यो सिरोहीको जस्तो खान्जी हैन भइसकेपछि यहाँदेखि धर्का तानेर यस्तो बनाएर यहाँबाट बिचबाट यसरी तानिदिने सिधा रेखा है त। सो यसलाई चाहिँ वाताको खान्जी भन्छ, वाता। माकुरानो नाखानी वातागा हाइतेमास, सिरानीको भित्र चाहिँ कपास छ भनेको है त। सिरानी सरी माकुरानो नाखानी वातागा हाइतेमास। सो यो मेन कहाँबाट कहाँ युज हुन्छ त? यो मेन, यो खान्जी एक्लै आउँदा पनि यो प्राय लेख्दाखेरि चाहिँ मेन भनेर लेखिन्छ होइन। जस्तो कुनै कपडामा कतै हेर्नुभयो भने त कपडा किन्दाखेरि होइन मेन 100% यस्तो लेखेको हुन्छ कि कतै जापानमा होइन, यो खान्जी अनि 100%। सो यो मेन 100% भन्छ। यो भनेको चाहिँ अब कपास 100% हालेको छ भन्न खोजेको है त, कपासबाटै बनाइएको भन्न खोजेको, यस्तो लेखेको हुन्छ कहिलेकाहीँ। सो वाता अथवा मेनको खान्जी, वाता अथवा मेनको खान्जी है त। त्यो अगाडिको मात्रै भयो भने के हुन्छ तपाईँलाई थाहा छ, यो धागोको खान्जी है त, इतोको खान्जी हो, यति मात्रै भएपछि। सो अनि पछाडि यो पनि हालिदिनु भने वाता हुन्छ है त, सिरोहीको खान्जी, किनभने यो सेतो हुन्छ नि त, कपास चाहिँ सेतो। सो यो सिरोहीको खान्जी पनि आउने भयो। अनि यसो गराएर यति गराइदिनु भयो भने यो चाहिँ कपास भइहाल्यो, कपास है, सजिलो छ। 18मा छ होसीमास, होसुको खान्जी है त। होसु भनेको सुकाउनु, जस्तो सेन्ताकुमोनो हो सोतोनी होसीमासिता भन्न सक्यो है त। धोएको कपडाहरू चाहिँ बाहिर सुकाएँ भनेको है त। होसीमास भनेको सुकाउनु। यसको ओनियोमी हुन्छ खान। इम्पोर्टेन्ट चाहिँ होसु नै छ, तपाईँले होसु कण्ठ गर्नु हो भने काफी हुन्छ है त। होसु एकदम सजिलो पनि छ, लेखौँ त। सानो रेखा, अलिकति लामो रेखा, सिधा रेखा। फेरि लेख्नुहोस्, एउटा अलिकति लामो बिचबाट। सो यो चाहिँ सुकाउनु के। ल हेर्नुहोस् त, यो सुकाउने बार जस्तो छ नि, कपडाहरू यस्तैमा सुकाइन्छ क्या, प्रायः सुकाउने ठाउँ हो क्या यो। सो यसलाई चाहिँ होसु भन्छ क्या, होसु, होसु है त। होसीमास, होसुको होको खान्जी है त। अब यो खान चाहिँ कहिलेकाहीँ कहाँ आउँछ त भन्दा खानस्यो भन्नेमा आउँछ क्या, खानस्योमा आउँछ होइन। यो खानस्यो भनेको चाहिँ, खानस्यो भनेको के भन्ने नेपालीमा, खानस्यो भनेको हस्तक्षेप गर्नु के, अर्काको काममा चाहिँ हस्तक्षेप गर्नु। सो त्यसलाई चाहिँ खानस्यो भन्छ, खानस्यो, खानस्यो। होसु भनेर कण्ठ गर्नुहोस् है त। होसु सुकाउने एकदम सजिलो छ। अर्को 19मा छ खावाकी मासको खान्जी, खावाकी मासको खावाको खान्जी है त। यो चाहिँ सुक्नु है त, यो चाहिँ सुकाउनु। 18को होसीमास भनेको यो चाहिँ सुक्नु, कन्फ्युज नहुनु होला। अब सुकाउनु भनेको चाहिँ अहिले धुनु भएको छ कपडा, तपाईँले सुकाउनु पर्यो बाहिर लगेर होइन, होसीमास गर्नु पर्यो। अब यो चाहिँ सुक्नु, पछिसम्म त सुक्छ होला नि, अटोमेटिक हुने कुरा के, तपाईँले केही गर्नु भएको छैन, सुक्छ होला, भोलिसम्म सुक्छ होला, त्यो खावाकी मास। अथवा सर्ट अझै सुकेको छैन भन्नु पर्यो भने स्याचुमादा खावाइ त्यही मास, अझै सर्ट सुकेको छैन भन्नु पर्यो होइन। सो खावाकी मासको खान्जी, यसको ओनियोमी हुन्छ खान है त, खान। यो दुईवटै इम्पोर्टेन्ट छ, सो त्यही भएर दुईवटैमा टिक लाउनुहोस्। खान सोमा पनि आउँछ है त। सो आउनुहोस् लेखौँ खावाकी मास सुक्नुको खान्जी। यस्तो धर्का बनाउनुहोस् र प्लस बनाउनुहोस्, प्लस बनाउनुहोस्। बिचमा दिनको खान्जी बनाउनुहोस्, एक दिनमा त सुक्ला नि भनेर दिनको खान्जी बनाउनुहोस्। फेरि तल प्लस बनाउनुहोस्, प्लसको खान्जी, बिचमा दिनको खान्जी, फेरि प्लस। तपाईँले ज्याकेट धुनुभएको थियो, सुकेन, दिन प्लस प्लस गर्दै हुनुहुन्छ भन्ने सम्झिनुहोस् है त, खावाकी मास। त्यसपछि यहाँनिर माथि राइटदेखि लेफ्टतिर यस्तो छड्के किसिमको धर्का तान्नुहोस्, यस्तो सिधा नतानेर यतातिरको है त। अनि यहाँदेखि सिधा रेखा तान्नुहोस् है त, सिधा रेखा तान्नुहोस्। यहाँ तल 2 दिन जस्तो बनाइदिनुहोस् यसरी, यस्तो किसिमको धर्का बनाइदिनुहोस् है त, दुई जस्तो देखिने। तपाईँले 2 दिन सुकाउँदा पनि, 2 दिन दिनमा प्लस प्लस गर्दा पनि सुकेन भन्ने सम्झिनुहोस् है त। ओके, किन सुकेन त? यहाँ माथि बार लगाउनु भएको रहेछ, त्यही भएर। प्लसको खान्जी, दिनको खान्जी, फेरि प्लसको खान्जी, अनि यहाँनिर यस्तो बार लगाएको भएको कारणले कपडा सुकेन, 2 दिनसम्म सुकाउँदा पनि सुकेन है त। सो यसलाई खावाकिमासको खान्जी भन्छ, खावाकिमासको खान्जी, खावाकिमासको खान्जी, खावाकिमासको खावाको खान्जी है त। सो के गर्ने त? प्लस दिन प्लस यस्तो बार अनि 2 दिन जस्तो, यो चाहिँ एकैपटक लेख्नु पर्यो है त, 2 चाहिँ। सो यसलाई चाहिँ खावाकिमासको भन्छ, खावाकिमास भन्छ है त। ओके, यसको ओनियोमी खान छ, खानसो भन्ने हुन्छ है त। जस्तो नाचुवा कुकीका खानसो तेरो, अलिकति सुक्खा किसिमको, ड्राई किसिमको छ हावा भन्न खोजेको है त। अर्को बिचमा छ कियो मारुको खान्जी, कियो मारु अथवा कियो मेरु है त। कियो मेरु, यो कियो मेरुको कियोको खान्जी, कियो अगाडिको कियोको खान्जी है त। यसको ओनियोमी हुन्छ सेई, सेई। यो कियो मेरु भनेको चाहिँ शुद्ध गर्नु, अलिकति सफा गर्नु हैन, पवित्र गर्नु भन्ने हुन्छ है त। कियो मेरु, कियो मेरु भनेको जस्तो ते हो कियो मेते खारा सेकुजियो सिमास भन्न सक्नुहुन्छ, हात चाहिँ अलिकति सफा गरेर खाना खान्छु भन्न सक्नुहुन्छ। जस्तो कोकोरो कियो मेरु तामेनी ओतिरानी इकिमास पनि भन्न सक्नुभयो। मन शुद्ध गर्नको लागि, मन सफा गर्नको लागि चाहिँ मन्दिर जान्छु भन्न सक्नुभयो है त। कोकोरो कियो मेरु, कोकोरो कियो मेरु, मन शुद्ध गर्नु, पवित्र गर्नु। ओनियोमी चाहिँ सेही हुन्छ। यो दुईवटै एकदम इम्पोर्टेन्ट छ, दुईवटै कण्ठ गर्नुपर्छ है त। सेही हुन्छ, जस्तो सेही सौ सुरु तपाईँले सुन्नु भएको होला होइन, सेही सौ सुरु होइन, अनि अर्को सेही केचु सुरु पनि हुन्छ क्यारे, सेही केचु सुरु, सेही सौ सुरु हुन्छ है त। सो आउनुहोस्, यति राम्रो शुद्ध खान्जी कसरी लेख्ने त जान्नै पर्यो नि मन शुद्ध बनाउनलाई। सो कियो मेरुको खान्जी लेखौँ है त। ओके, आउनुहोस् अगाडि 1 2 3, यो त तपाईँले जानिसक्नुभयो अलरेडी, यो बनाउने है त। 1 2 3 यस्तो किसिमको रेखा बनाउने स्टेप 1। त्यसपछि सिधा रेखा बनाउनुहोस्, अनि माथिबाट प्लस जस्तो तल अलि लामो, अनि बिचमा अलिकति छोटो रेखा, अनि तल सबैभन्दा यो धेरै लामो भएछ, तल अलिकति सबैभन्दा लामो रेखा है त। अनि त्यसपछि तल त यो त चुकीको खान्जी भइहाल्यो, यस्तो गरेर यस्तो गर्नुहोस् 1 2 है त। सो यो हो कियोमारु अथवा कियोमेरुको खान्जी, पवित्र खान्जी, शुद्ध खान्जी है। तपाईँले लेख्नुहोस् 1 2 3 भइसकेपछि 1, अनि फेरि यस्तो धर्का, बिचमा अलिकति छोटो, तल सबभन्दा लामो, अनि चुकीको खान्जी। सो यो हो कियोमेरु अथवा कियोमारुको खान्जी, कियोमेरु अथवा कियोमारुको खान्जी। अर्को यो सेई ओनियोमी सेई हुन्छ, यो दुईवटै कण्ठ गर्नुपर्छ, दुईवटैमा टिक लाउनु पर्यो, दुईवटै कण्ठ खानु पर्यो है त। सो जस्तो सेई सो भन्नु पर्यो भने जस्तो होटेलमा काम गर्नेहरूलाई थाहा हुन्छ, धेरै जसो बेड मेकिङ गर्नेहरूलाई होइन, सेई सो चिउदेश, अहिले चाहिँ सरसफाइ हुँदैछ भन्न खोजेको होइन। त्यसपछि अर्को सेई केचुमा पनि आउँछ। सो सेई पनि एकदम इम्पोर्टेन्ट छ, तपाईँहरूले यो खान्जी लेख्नु पर्यो। आउनुहोस् एकपटक चाहिँ सर र सबै खान्जी, अहिलेसम्म हामीले 10वटा खान्जी पढ्यौँ, विथ धेरै मिनिङहरू पनि जान्यौँ। यो खान्जी पढ्नुको फाइदा यो छ, खान्जी पनि थाहा हुन्छ, मिनिङ पनि थाहा हुन्छ नयाँ नयाँ। सो त्यही भएर हामीले सबै खान्जी एकपटक सम्झिने प्रयास गरौँ लेखेर है त। ओके, आज हामीले यी खान्जीहरू पढेका छौँ। यी खान्जी अब हामीले चाहिँ यसो सम्झिने प्रयास गरौँ है त। सो सुरुमा हेरौँ, हामीले यो खान्जी पढेका थियौँ, ई को खान्जी पढेका थियौँ। मैले ई भनेर सम्झिनुहोस् भनेको छु, सो अरू छोडिदिनुहोस्। ई को खान्जी जस्तो ई स्यो भनेको चाहिँ कस्टम कपडाहरू है त। सो ई स्यो, ई अनि सो स्यो चाहिँ यो है त, स्यो चाहिँ यो ई स्यो, यो दुईटा सँगै आयो भने ई स्यो हुन्छ। ई स्योको ई को खान्जी हो, यो कस्टमहरूको कपडाहरूको ड्रेसहरूको खान्जी हो भनेर सम्झिनुहोस्। ई को खान्जी माथि टुप्पी छ है त, टुप्पी छ, धर्को छ, त्यसपछि यस्तो आएर खुट्टो भाँचेर यस्तो गरेको छ, यो चाहिँ ई को खान्जी हो भनेर सम्झिने है त। त्यसपछि यहाँनिर कुचुको खान्जी छ, यो त जुत्ताको खान्जी है त, कुचुको खान्जी, कुचुको खान्जी, जुत्ताको खान्जी छ है त। ल हेर्नुहोस्, यस्तो बनाएर अनि यस्तो कुची जस्तो बनाएर यो जुत्ताको खान्जी, यस्तो जुत्ताको खान्जी है त, एकदम खतरा जुत्ता रहेछ यो, जुत्ताको खान्जी, जुत्ताको खान्जी। यो चाहिँ ई स्योको स्योको खान्जी, ई स्यो भनेको कस्टम, त्यसैको ई स्योको स्योको खान्जी भनेर चिन्नु होला है त, स्योको खान्जी भनेर चिन्नु होला।
सो यो पनि एकदम सजिलो त के भन्नु होइन। तल पनि यसको खान्जी छ, हेर्नुहोस् त, यो सँगै आउने भएको कारणले तल यो फुकुको खान्जी छ, के अरे यो ईको खान्जी छ है त। सो ई स्याउको स्याउको खान्जी। त्यसपछि यो नुनोको खान्जी हो। नुनो भनेको के त काँचो कपडा भनेको थिएँ मैले होइन। सो नुनोको खान्जी हो। यसको फु हुन्छ, वनियोमी भनेको थिएँ, फु हुन्छ नुनोको। नुनो भनेको यो अब यो पनि नुनोबाटै बनेको हो, एउटा एउटा होइन, सानो सानो। सो नुनोको चाहिँ फु हुन्छ है त, फु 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 गरेपछि उड्ने खालको हुन्छ क्या। सो सानो कपडा नुनो। सो यो जस्तो मौफुहरूमा आउँछ, फुतोनहरूमा आउँछ, सिरकहरूको खान्जी लेख्नु पर्दा होइन। सो अनि त्यसपछि यो चाहिँ खाए मासको खान्जी, चेन्ज हुनु, चेन्ज खावारी मास अथवा खाए मासको खान्जी है त। यो खाए मासको खान्जी। ल हेर्नुहोस्, यस्तो दुईटा दुईटा अनि दिन। सो यो चाहिँ खाए मासको खान्जी हो, चेन्ज हुने। योबाट यस्तो खालको थियो पहिला, यो एक दिनमा यो दिनको खान्जी भयो अनि यस्तो खालको भयो, चेन्ज भयो। सो यो सम्झिनुहोस् है त, यसबाट यस्तो हुन त उस्तै उस्तै देखिएको छ होइन, उस्तै उस्तै छ यो माथि। सो यो चाहिँ दिनको खान्जी, निचीको खान्जी। सो यो चाहिँ खाए मासको खान्जी, चेन्ज हुनु, खाए मासको खान्जी। जस्तो रेउ गाएमा पनि आउँछ भनेको थिएँ मैले, रेउ गाए मनी एक्सचेन्ज गर्नु, रेउ गाए। त्यसपछि यो आराई मासको खान्जी भयो, धुनु, पानी अगाडि छ। त्यसपछि यो खुट्टा होइन, त्यसपछि धुनुको खान्जी भइहाल्यो, सेन्ताको सुरु, सेनको सेन हुन्छ वनियोमी। त्यसपछि यो वाता कपासको खान्जी, कपासको खान्जी। यो अगाडिको खान्जी चिन्नु भएको छ भने यो धागोको खान्जी हो, इतोको खान्जी। अनि यहाँ माथि सेतो यति मात्रै चिन्नु हो भने यो वाता कपास त सेतो हुन्छ। सो धागो पनि धागो जस्तै हो, कपास पनि। सो धागो सेतो त्यस्तो आयो भने चाहिँ कपासको खान्जी भनेर चिन्न सक्नुहुन्छ। यो बेन पनि भनिन्छ वनियोमी। त्यसपछि यो होसी मासको खान्जी, सुकाउनु, किनभने यो सुकाउने बार जस्तै छ, यसरी सुकाउने है त। यसमा कपडाहरू टक्क यसरी सुकाउने, यता पनि सुकाउने। सो यो चाहिँ सुकाउने ठाउँ हो, होसी मासको खान्जी हो। सो त्यसपछि यो चाहिँ खावाकी मास सुक्नुको खान्जी हो, आफै सुक्नु होइन, कति बेला सुक्छ भन्ने। सो खावाकी मासको खावाको खान्जी हो यो। अनि त्यसपछि यो चाहिँ अब प्लस छ, दिन छ, फेरि प्लस छ, अनि त्यसपछि बार छ, अनि 2 दिन लाग्दा पनि सुकेन भनेर सम्झिनुहोस् भनेको थिएँ मैले। सो यो चाहिँ खावाकी मासको खान्जी, सुक्नुको खान्जी हो। त्यसपछि यो 20मा छ कियोमेरुको खान्जी। कियोमेरु भनेको पवित्र गर्नु, मन शुद्ध गर्नु, कोकोरो हो कियोमेरु भन्न सक्नुहुन्छ, मन शुद्ध गर्नु। सो कियोमेसको खान्जी। अब घरमा चाहिँ नेपालतिर चाहिँ घर पवित्र गर्नलाई पानी यसरी छर्किन्छ नि, सो पानीको खान्जी अगाडि यस्तो आउनु पर्यो। पानीको खान्जी तरल पदार्थ भयो भने त्यहाँ पक्कै यो खान्जी आउँछ, मैले भनेको छु। सो त्यसपछि यस्तो 3वटा धर्का छन् अनि चुकी महिनाको खान्जी है त। सो यो चाहिँ कियोमेरुको खान्जी, कियोमेरुको खान्जी, कियोमेरुको खान्जी। ओके साथीहरू, यति चाहिँ तपाईँहरूले आज कण्ठ गर्नुहोस्। फेरि हामी पार्ट 3मा भव्य सभ्य तरिकाले आउनेछौँ। त्यतिन्जेल भने बिदा दिनुहोस् र लाइक सब्सक्राइब कमेन्ट गर्न चाहिँ तपाईँहरू बिर्सिहाल्नुहुन्छ, के भन्नु होइन।